वर्षात सुरु भएसँगै बाढी पहिरो र भूक्षयका घटना बढ्न थालेका छन्। पूर्वी पहाडी जिल्ला ताप्लेजुङ र पाँचथरमा त क्षति नै भइसकेको छ, जबकि अघिल्लो वर्ष सिन्धुपाल्चोकमा विस्थापित भएकाहरूको समेत अझै पुनर्स्थापना हुन सकेको छैन। उता झापामा पनि प्रत्येक वर्ष बाढीको चपेटाले क्षति हुने गरेका छन्। यी जिल्लाका विपद व्यवस्थापन समितिले विपद नियन्त्रणको तयारी के गरिरहेका छन्, यसै विषयमा कुराकानी गर्न हामीसँग सिन्धुपाल्चोकबाट बाह्रबिसे नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेत प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बालकृष्णजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
अब बाढी पहिरो र जोखिमबाट त्यहाँ विस्थापितहरूको लागि के काम गरिरहेको छ?
आज सिन्धुपाल्चोक जिल्ला साँच्चै नै तपाईँले एकदमै महत्त्वपूर्ण चाहिँ अब एउटा प्रश्न चाहिँ उठाउनुभयो। आज सिन्धुपाल्चोक जिल्ला बाह्रबिसे नगरपालिका एकदमै विपदमा, यसको चाहिँ झादर परेको जस्तो यहाँको चाहिँ भूगोलदेखि लिएर यहाँका चाहिँ खोला नाला चाहे खरे खोलाले होस् धेरै चाहिँ विस्थापित बनाएको सिन्धुपाल्चोक जिल्ला बाह्रबिसे नगरपालिका आज एकदमै यो चाहिँ विपदबाट चाहिँ परेकाहरूलाई चाहिँ हामीले बाह्रबिसे नगरपालिकाले मैले स्थानीय सरकारको प्रतिनिधित्व गर्दै गर्दाखेरि सिन्धुपाल्चोक जिल्लामा कसैलाई पनि पूर्जा हस्तान्तरण गर्न सकेको छैन। आज बाह्रबिसे नगरपालिकाले टाङसर बस्तीलाई 14 घर जुन बस्ती स्थानान्तरण गरेर चाहिँ सुरक्षित स्थानमा हामीले घर बनाएर राखेका छौँ, 14 घरलाई पूर्जा दियौँ। योभन्दा अगाडि हामीले फेरि 22 घरलाई फेरि पूर्जा दिएर चाहिँ सुरक्षित स्थानमा राखेका छौँ। अहिले 9वटा घरको लागि फेरि लाल पूर्जा आइरहेको छ। हामीले यहाँका विपदमा परेकाहरूलाई यो त एउटा रेड जोनै हो यो बाह्रबिसे नगरपालिकामा त पालिका त यसमा चाहिँ हामीले बस्ती स्थानान्तरण गरेर यहाँका चाहिँ मेरा नगरका माता पिता चाहिँ यहाँका चाहिँ मेरा सम्पूर्ण एउटा नगरवासी हामी आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। सिंहदरबारको अधिकार गाउँ र नगर जनतामा आइरहँदाखेरि जनताले यसको महसुस हुने गरेर त्यसमा पनि यी पीडित यो जुन मनसुन चाहिँ अब सक्रिय भएर आएको छ अनि भएको कारणले गर्दा आज हामी बाह्रबिसे नगरपालिका सारा इक्विपमेन्टका सामानहरू चाहिँ यो विपदको लागि हामी पुरै पूर्व तयारीमा छौँ। म एउटा स्थानीय सरकार आज मैले अहिले भने देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, 3 तहको सरकार छ, स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार। उहाँहरूबाट हामीलाई कुनै विपदको सहयोग छैन, किनकि आज उहाँहरू जनताको सरकारै होइन। अब यसरी चाहिँ जुन आफ्नो चाहिँ कुर्सी कसरी बचाउने भनेर लागेका छन्, यी कुरा पर छाड्यौँ। आज यो अधिकार एउटा पीडित होस् चाहे अपाङ्ग होस् चाहे चाहिँ यी विस्थापितहरूलाई चाहिँ यी विपदमा परेका अप्ठ्यारो परेकाहरूको लागि हामी यहाँनिर चाहिँ बाह्रबिसे नगरपालिकामा तपाईँको हामीसँग इक्विपमेन्टका सामानहरू भोलि खोलाबाट नै स्ट्रेचारबाट चाहिँ तान्न पऱ्यो भने आधुनिक हामीसँग स्ट्रेचार छ, दुईवटा स्काइभेटर यो नगरपालिकाको छ, एउटा जेसिबी छ, हामीसँग डोरीका लट्ठादेखि लिएर चाहिँ त्यो चाहिँ जुन आरो छ, यहाँनिर चाहिँ साइरनका बत्तीहरू छ, सिटीहरू छ, जुन हाम्रो चाहिँ एउटा पूर्व तयारीको लागि चाहिँ हामीलाई चाहिँ भोलि विपदमा पऱ्यो भने चाहिँ अब जुन अब एउटा युनिफर्म, विपदको युनिफर्म त्यहाँनिर सारा चाहिँ हामीसँग लगभग 70-80वटा त यस्ता इक्विपमेन्टका सामानहरू चाहिँ हामीले चाहिँ गोदाममा राखेर त्यसलाई टेन भन्नु सारा चाहिँ यो नगरपालिका साँच्चै नै विपदमा छ, जनतालाई बचाउनु पर्छ भनेर हामी सारा इक्विपमेन्टका सामान लिएर बसेका छौँ। यो बाह्रबिसे यो देशकै चाहिँ पहिलो नगरपालिका होला, उहाँहरूलाई चाहिँ पुनर्वासको चाहिँ व्यवस्था गर्ने चाहिँ साँच्चै नै यही नगरपालिका छ। हामीले मैले अहिले भने अब यो विपदमा चाहिँ धेरैवटा जालीहरू ल्याइराखेका छौँ हामीले। विपदबाट चाहिँ भोलि चाहिँ त्यहाँनिर बसोबास गर्न अप्ठ्यारो भयो भने हामीले एउटा विपदको भवन पनि यो 5 नम्बर वडामा बनाएका छौँ। भोलि वृद्ध बाबाआमाहरूलाई चाहिँ अलिक सङ्कट भयो भने त हामीले त्यो विपदको भवन चाहिँ 6 कोठाको त्यो भवन बनाएर राखेका छौँ। यस्ता यस्ता पूर्व तयारीमा हामी चाहिँ पुरै पूर्व तयारीमा छौँ। यो चाहिँ अब विपदबाट चाहिँ बच्नुको लागि र अरूलाई बचाउनुको निम्ति हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी र हाम्रो एउटा चाहिँ यो प्रतिबद्धता भन्ने चाहिँ जुन एउटा संस्था छ सानी, जुन प्रतिबद्धता चाहिँ हामीले चाहिँ त्योबाट चाहिँ प्रत्येक वडाबाट विपद जुन पनि त्यसमा पनि विपदको चाहिँ जोखिम वडाबाट र त्यहाँको बस्तीबाट यहाँनिर चाहिँ एउटा चाहिँ एउटा तालिमै उहाँहरूलाई तालिमै भोलि चाहिँ अब इत्यादि अब ग्यास आगो लाग्दाखेरि कसरी निभाउने, भोलि खोला नालाहरू बाढी आउँदाखेरि चाहिँ हामी डोरीबाट चाहिँ कसरी चाहिँ तर्न सकिन्छ, अरूलाई कसरी चाहिँ त्यहाँनिर चाहिँ उद्धार गर्न सकिन्छ, यी चाहिँ भोलि चाहिँ भलबाढीहरू आउँदाखेरि हामीले यसलाई चाहिँ सावधानी कसरी चाहिँ गर्ने भनेर यो दुई दुई महिनाको अन्तर्कालमा चाहिँ हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यहाँबाट गएर चाहिँ नेपाली सेनाहरू राखेर पनि यसलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट यो विपदको लागि कुनै सहयोग छैन।
यो चाहिँ जुन हामी पहिलो कार्यकालमा हुँदाखेरि बरु सूर्य साहबले अलिकति त्यो तार जालीहरू दिनुभएको थियो, त्यहाँभन्दा पछाडि आउनेहरूले त उहाँहरूलाई व्यवस्था गर्नु भइसकेपछि हामी पनि एउटा स्थानीय सरकार हो नि त।
तपाईँहरूले आफै गएर चाहिँ सङ्घ सरकारलाई अथवा प्रदेश सरकारमा जुन सम्बन्धित निकायमा चाहिँ भन्नुभएको छ कि छैन, हामीलाई यो समस्या परेको छ, यी आवश्यकताहरू छन् भनेर पहल गर्नुभएको छ कि छैन?
मैले यहाँबाट सिडिओ साहबलाई चाहिँ लेटर लेखेर पनि पठाएको छु, अहिले आउनेलाई पठाएको छैन मैले। अनि योभन्दा अगाडिको लागि पठाएँ। अस्ति मुख्यमन्त्रीलाई नै गएर चाहिँ मैले चाहिँ मुख्यमन्त्री चाहिँ जमर कटेलजीलाई पनि गएर भेटेँ। ल सिन्धुपाल्चोक जिल्ला बाह्रबिसे नगरपालिकामा अरू अन्य विकासको कुरामा त्यहाँनिर चाहिँ हाम्रा अब माननीय पूर्व मन्त्री मोहनबहादुर गोसाईज्यूले हरेक कालोपत्रदेखि लिएर हरेक बाटो छ त्यहाँको, यो विपदको लागि चाहिँ तपाईँले केही सहयोग गरिदिनु पऱ्यो भनेर चाहिँ म आफै गएँ उहाँको टेबलमा। उहाँले मिठो गफ लगाइदिनु भयो, हुन्छ बाह्रबिसे साँच्चै नै रेड जोनमै छ, मलाई पनि थाहा छ त्यहाँको चाहिँ सिन्धुपाल्चोकको भनेर मलाई गफ मिठो लगाइदिनु भयो। तर कुनै यहाँनिर सम्बोधन कुनै विपदको लागि चाहिँ 2 रुपियाँ पैसा ल यति थान चाहिँ तार जाली ल यो भन्ने कुरा चाहिँ मैले यहाँ देख्न पाइनँ। अस्ति उनीहरूको चाहिँ अब जुन प्रदेशको बजेट विनियोजन भयो त्यो कुराहरू आएन।
त्यसै गरी नदी छेउछाउका बस्तीका स्थानीयहरूलाई सुरक्षित स्थानमा लानको लागि केही कामहरू सुरु गर्नुभएको छ त?
हामीले यो यस्ता चाहिँ ठाउँ ठाउँमा साइरनहरू राखेका छौँ, साइरन बज्ने, त्यो साइरन चाहिँ त्यो बाढी आउँदाखेरि कसरी चाहिँ बजाउने भन्ने कुरामा पनि त्यो अब मोटर चलाउनु पर्छ, त्यो पनि चाहिँ हामीले चाहिँ सिकाएका छौँ उहाँहरूलाई। भोलि साइरन मात्र राखेर त त्यत्तिकै बज्ने होइन, त्यो त्यहाँका चाहिँ अब सबैलाई चाहिँ अब सुरक्षा स्थानमा जानलाई सतर्कको लागि हामीले साइरन राखेका छौँ। सिटीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ दिएका छौँ, यता चाहे भोटेकोशी किनारमा बस्ने होस् चाहे खरे खोलामा होस्, यस्ताहरूमा चाहिँ हामीले सबै तयारी गरेका छौँ।